भोट पाएर जितेर जाने नेताले त के सोच्नुभयो त्यो त मलाई थाहा छैन, तर यो भिडियोले धेरै कुरा बोलिरहेको छ। हुन त हाम्रो देशमा नेताले त पटक पटक जितेर गएकै हो, तर जनता सधैँ हारिरहे। यो पटक त्यस्तो नहोस्। बिचरा यी आमा अनि बुवाको पनि सोच होला, हाम्रो नाति नातिनाले यो देश छोडेर पराई भूमिमा श्रम गर्न नपरोस्। हरेक नेपालको हरेक दुखी गरिबहरूको पीडामा मलमपट्टि गरिदिने सरकार होस्, गरिब दुखीको अन्यायलाई न्याय दिने सरकार होस्, समृद्ध देश बनोस् भन्ने कठै यी बुवा र आमाको पनि सोच भएर नै यत्रो कठिनको बावजुद पनि मतदान गर्नु जानुभएको छ। पक्कै पनि अब देशको नेतृत्व पाएका नेतृत्व व्यक्तित्वहरूले पक्कै पनि सोच्ने बेला आएको छ। पटक पटक यी वृद्ध बुवा आमाहरू जस्तो आँखाबाट आँसु धेरै बगिसकेका छन्। यत्रो कठिनाइ गर्दै दिएको भोटहरू धेरै पटक खेर गइसकेका छन्। त्यसैले बिन्तीका साथ भन्छु, अबको नेतृत्वले सही मार्गनिर्देशन, सही नेतृत्व पाओस् भन्ने पनि मैले सही नेतृत्व गरिदियोस् भन्ने पनि मेरो चाहना हो।